You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप ७८५ जनामा कोरोना संक्रमण पुष्टि। प्रमुख प्रतिपक्षको अवरोधकाबीच सरकारले रेल्वे विधेयक २०७६ प्रतिनिधि सभाबाट फिर्ता। रुपन्देहीको मोतिपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण भएकाले प्रशासनद्वारा हस्तक्षेप।
अब समाचार विस्तारमा।
नेपालमा सोमबार थप ७८५ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ७,२३३ PCR परीक्षणका क्रममा ६६३ जना र ४,९६२ एन्टिजेन परीक्षणका क्रममा १२२ जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ८,९५,९७७ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप १२ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा ११,२४३ संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप ८८८ संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा ७,७६,८३१ जना निको भएका छन्। हाल १४,७८७ सक्रिय संक्रमित आइसोलेसनमा र २३१ जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षको अवरोधका बीच सरकारले रेल्वे विधेयक २०७६ प्रतिनिधि सभाबाट फिर्ता लिएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेल्वे विधेयक २०७६ फिर्ता लिने प्रस्ताव पेश गर्नुभएको थियो। बैठकले उक्त प्रस्तावलाई स्वीकृत गरेको हो। बैठकमा सभामुख अग्नि सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त मन्त्री परिषदको गठन सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो भने बैठकमा मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गरिएको छ। त्यसअघि बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले नाराबाजी गर्दै बैठक अवरोध गरेका थिए। सो क्रममा उनीहरूले एमाले कारबाही गरेका सांसदहरूलाई सदनमा प्रवेश गराएको भन्दै नाराबाजी गरेका थिए।
मान्य सदस्यहरू, सदनको नियमित अवरोधले सभाले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू प्रभावित हुन पुगेका छन्। संसदका कार्यहरू प्रत्यक्ष रूपले आम सरोकारका विषयहरू हुने भएकोले यस्ता अवरोधहरूमा नियमितता देखिनुले राम्रो सन्देश प्रवाह गर्दैन। यसप्रति संवेदनशील एवं सचेत हुन तथा बैठकलाई सुव्यवस्थित सञ्चालनका लागि सहयोग गर्न अनुरोध गर्दछु।
पटक पटक बस्न आग्रह गर्दा एमालेका सांसदहरूले विरोधलाई जारी राखेपछि सभामुख अग्नि सापकोटाले कार्यसूचीलाई अघि बढाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक कार्तिक ९ गते बोलाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडाले रुपन्देहीको मोतिपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण भएकाले प्रशासनले हस्तक्षेप गरेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मोतिपुर औद्योगिक क्षेत्र बनाउने स्थलमा आएर घर टहरा बनाएर बस्नेको संख्या बढ्दै गएकाले प्रशासनले हस्तक्षेप गरेको बताउनु भएको हो। प्रशासनले पटक पटक हट्न आग्रह गर्दा पनि नमानेपछि सुरक्षा निकाय पुग्दा आक्रमण भएको उहाँको भनाइ छ। आइतबारको घटनामा सशस्त्र प्रहरीका 19 जना, जनपथका 24 भन्दा बढी घाइते भएको र प्रहरीले आफ्नो जीवन रक्षाका लागि गोली चलाउँदा 4 जनाको मृत्यु भएको गृहमन्त्रीले बताउनुभयो। उहाँले घटनाका बारेमा सरकार दुखी रहेको र सरकार संवादबाटै समाधान खोज्न तयार रहेको धारणा राख्नुभयो। गृहमन्त्री खाँडाले औद्योगिक क्षेत्रको जग्गालाई अतिक्रमण हुन नदिने स्पष्ट पार्नुभयो।
त्यसलाई शान्तिपूर्ण रूपमा संवादको माध्यमबाटै समाधान निकाल्ने हो र विगतदेखि नै त्यहाँ चाहिँ नि औद्योगिक क्षेत्र बनाउने सरकारको पूर्व घोषित चाहिँ निर्णय अनुसार नै त्यो कार्यक्रम चाहिँ नि सरकारले राखेको छ र पूर्ववर्ती सरकारका मन्त्रीहरूले गएर त्यसको शिलान्यास पनि गरिसक्नु भएको छ। खास गरेर त्यो औद्योगिक क्षेत्रको क्षेत्रफल निर्धारण गर्ने क्रममा केही जनताका स्थायी लालपूर्जा भएका घर जग्गाहरू पनि परेका छन्, केही चाहिँ नि बसोबास गरेको भोग चलन गरिरहेको तर लालपूर्जा प्राप्त नभएका नागरिकहरू जो बसोबास उनको जग्गा पनि परेको छ। अब त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको लागि औद्योगिक क्षेत्रको क्षेत्रफल चाहिँ नि केही घटाउने हो या त्यहाँ बसेका चाहिँ नि नागरिकहरूको बसोबासको उचित वैकल्पिक व्यवस्था गर्ने हो, त्यसमा चाहिँ नि सरसल्लाह र समझदारीबाटै हुन्छ। र यसै बिचमा विभिन्न अन्य जिल्लाबाट आएर त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा त्यो औद्योगिक क्षेत्रको भूभागमा चाहिँ नि उहाँहरूले अब घरटारा बनाएर चाहिँ नि बस्न थाल्नुभयो र स्थानीय प्रशासनले उहाँहरूलाई अनुरोध गर्यो, यसमा चाहिँ नि अब औद्योगिक क्षेत्र निर्माणका लागि निर्धारण गरेको जग्गा भएको कारणले तपाईँहरूले जबरजस्ती नबस्नुहोस्, यसमा सरकारले चाहिँ नि बसोबास अनुमति दिन सक्दैन, किनकि यो सार्वजनिक सरकारी स्वामित्वमा रहेको जग्गाको अब मुलुककै विकासका लागि औद्योगिक क्षेत्र बनाउने हो, त्यस कारणले नगर्नुहोस् भनेर उहाँहरूले भन्यो। त्यसपछि बारम्बार चाहिँ भन्दै आयो, अब त्यसपछि पनि उहाँहरूले मान्नु भएन। हिजो चाहिँ नि फेरि सुरक्षा निकाय त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ नि अब सुरक्षा निकायमाथि नै आक्रमण हुँदाखेरि अब सशस्त्र प्रहरीका चाहिँ नि 19 जना प्रहरी अधिकृत जवानहरू घाइते भए, त्यस्तै जनपदका चाहिँ नि 24 जनाभन्दा बढी घाइते भए। अब 4 जना घाइतेलाई, प्रहरीका 4 जना घाइतेलाई त काठमाडौँमा उपचारलाई ल्याउनु परेको छ र प्रहरीले आफ्नो चाहिँ नि जीवन रक्षाको लागि अब फायर खोल्दाखेरि अब केही मान्छेलाई चाहिँ नि गोली लागेर घाइते हुनुभयो र 4 जना दिवंगत हुनुभयो। अब त्यसमा चाहिँ नि हामी दुखी नै छौँ। अब त्यसलाई चाहिँ नि हामीले व्यवस्थापन गरेर संवाद गरेर छलफल गरेर अगाडि बढ्ने हो। र आज त्यहाँको स्थानीय सिडिओले पनि अब सबै राजनीतिक दलहरूको मिटिङ राख्नु भएको थियो हिजो पनि, र सबै राजनीतिक दलको सहमति के भएको छ भन्दाखेरि अब त्यहाँ चाहिँ नि त्यो औद्योगिक क्षेत्रलाई अब त्यो जग्गामा चाहिँ नि सरकारले सुरक्षा गर्नुपर्दछ भन्ने नै निष्कर्ष निकालेको छ। त्यसपछि आज मुख्यमन्त्रीले पनि मिटिङ गर्नुभएको थियो, सबैको सर्वपक्षीय मिटिङ, र त्यो मिटिङले पनि अब त्यो जमिनको सुरक्षा गर्नुपर्दछ र त्यहाँ चाहिँ नि अब बसोबासका लागि जुन हिसाबले अतिक्रमण भएको छ त्यसमा चाहिँ नि अब संवाद गरेर, वार्ता गरेर, सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ नि अब त्यो जमिन उपलब्ध गराउन सकिन्न भन्ने नै सरकारको निष्कर्ष रहेको छ। होइन, त्यहाँ चाहिँ नि अब राष्ट्रिय भूमि आयोग बनाएको छ होइन। अब जोसँग चाहिँ नि भूमि छैन, घर जग्गा छैन, उनीहरूको लागि जग्गा दिने, बसोबासको व्यवस्था गर्ने त सरकारको दायित्व हो। संविधानको मौलिक अधिकारमै त्यो कुराहरू सुनिश्चित गरिएको छ, त्यस कारणले नै राष्ट्रिय भूमि आयोग बनाएको हो। तर एक ठाउँमा चाहिँ नि घर छ, जग्गा छ, बसोबास छ, सम्पत्ति छ, तर खाली देखिया ठाउँमा गएर मान्छेले फेरि अब कब्जा गर्ने हो भने त देशभरि नै त्यो कब्जाको कारणले चाहिँ नि एउटा अस्तव्यस्तता आउँछ र सरकारले बनाएको योजनाहरूलाई कार्यान्वयन गर्नु पनि सकिन्न, कुनै विकासका परियोजना अगाडि बढाउन पनि सकिन्न। त्यही कारणले मेरो आग्रह के छ भने सबै त्यहाँका दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह छ, सबभन्दा पहिला शान्ति कायम गरौँ, सुरक्षा निकायलाई भने आक्रमण नगरौँ र सुरक्षा निकायले भने शान्ति प्रक्रियाकै लागि अगाडि बढ्छ र उसले पनि शक्ति प्रयोग गर्दैन। र त्यसपछि अब त्यहाँ केही समस्याहरू छन् भने संवादको माध्यमबाट, वार्ताको माध्यमबाट ती समस्याहरूलाई सरकारले सम्बोधन गर्छ। सरकार चाहिँ त्यसमा अत्यन्तै चाहिँ नि सबैलाई नै सम्बोधन गर्ने खालको मानसिकता छ।
मोतिपुर क्षेत्रमा जग्गा कब्जा गर्न गएको समूह र प्रहरीको झडपमा 4 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए।
प्रमुख प्रतिपक्षी नेकपा एमाले बुटोल स्थित मोतीपुरमा भएको घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकको सुरुमै एमाले संसदीय दलका प्रमुख सचेतक खिमलाल भट्टराईले मोतीपुरमा सुकुम्बासीको आन्दोलनका क्रममा 4 जनाको ज्यान गएको घटनाका बारेमा सरकारको जवाफ माग गर्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गर्नुभएको हो। उहाँले घाइतेको उपचारका प्रबन्ध गर्न, मृतकको क्षतिपूर्तिको व्यवस्था गर्न पनि माग गर्नुभयो। अरूका लागि दशैं आए पनि सुकुम्बासीका लागि दशा आएको भन्दै दशा निम्ताउने काम सरकारले गरेको उहाँले बताउनुभयो। उहाँले त्यही जिल्लाका गृहमन्त्री केन्द्रमा रहे पनि मौन रहेको भन्दै गृहमन्त्रीलाई कुर्सीमा बस्ने नैतिकता नभएको जिकिर गर्नुभयो। त्यस्तै भट्टराईले दार्चुला घटनामा पनि गैर जिम्मेवारी भएको बताउनुभयो। दूषित र कमजोर राजनीतिको सुरुवात भएको र जसका कारण लोकतन्त्र र गणतन्त्र कमजोर भएको आरोप लगाउनुभयो। यसअघि आफ्ना मागहरूका विषयमा कुनै सम्बोधन नभएको भन्दै उहाँले सोमबार पनि राष्ट्रिय सभा बैठकमा विरोध जारी रहेको बताउनुभयो।
मोतीपुर कोरिडोरमा मोतीपुर नयाँ औद्योगिक क्षेत्र जुन चाहिँ अघिल्लो सरकारले स्थापना गर्ने भनेर योजना बनाएको थियो, त्यो ठाउँमा केही सुकुम्बासीहरू हुनुहुन्थ्यो, केही भूमिहीनहरू सुकुम्बासीहरू नभएको होइन, उहाँहरूको व्यवस्थापन गर्नु पर्थ्यो। तर हिजो अचानक दसैँ आएको बेलामा चाहिँ त्यहाँ गोली प्रहार भयो, 4 जना निहत्था नागरिकको सुकुम्बासीको हत्या गर्ने काम भयो। आज दसैँ आएछ अरूका लागि, तर सुकुम्बासीका लागि दशा आयो। त्यस्तो एउटा दशा निम्त्याउने काम यो सरकारले गर्यो। म दुःख व्यक्त गर्न चाहन्छु। त्यही जिल्लाको गृहमन्त्री हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, उहाँले के सोचिराख्नु भएको छ? आज चाहिँ रूपन्देहीमा 4 जना मान्छेको यो बेलामा हत्या हुने कुरा यो सामान्य कुरा होइन। र अर्को कुरा, म चाहिँ त्यो घटनाको अहिलेसम्म पनि छानबिनका लागि कुनै प्रयास भएको हामी देख्दैनौँ। त्यसको निष्पक्ष छानबिन होस्। घाइते हुनुहुन्छ, हस्पिटलमा 18 जनाभन्दा बढी मानिसहरू अहिले चाहिँ घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको उपचारको प्रबन्ध हुनु पर्यो। र म माग गर्न चाहन्छु मृतकहरूका लागि क्षतिपूर्तिको प्रबन्ध होस्, उहाँको परिवारको लागि। र म त्यो घटनाको सम्पूर्ण रूपमा भर्त्सना गर्छु यो सदन मार्फत। र अर्को कुरा, गृहमन्त्रीज्यू कुन नैतिकताको आधारमा आज चाहिँ उहाँ कुर्सीमा बसिरहनु भएको छ, मलाई उद्वेग लाग्छ। म अरू थप के भनौँ, त्यही आफ्नै जिल्लामा जब शान्ति सुरक्षाको यो अवस्था छ, दिन दहाडै मान्छेहरू मारिएको छ भने मान्छे पनि त्यो आधारभूत वर्गको मान्छे जो सुकुम्बासी छ, सुकुम्बासी हुने रहर कसैलाई लाग्छ यो 21औं शताब्दीमा? म भूमिहीन हुँ, म सुकुम्बासी हुँ, घरबारविहीन हुँ भन्ने कसैलाई रहर लाग्छ? एउटा बाध्यताले मान्छे चाहिँ सुकुम्बासी बनिराखेको हुन्छ। तर आज जुन हिसाबले घटना घटाइयो त्यसप्रति गृहमन्त्रीज्यू के भन्नुहुन्छ? उहाँको नैतिकतामाथि प्रश्न उठ्यो कि उठेन? म चाहिँ वास्तवमा यो एउटा उद्वेग लाग्दो चाहिँ परिघटना त्यहाँनिर भयो अध्यक्ष महोदय।
माननीय
अर्को कुरा म छोटकरीमा मैले अरू संक्षेपमा म भन्न चाहन्छु, जयसिंह धामीको त्यस्तै भयो। नेपालमा चाहिँ जयसिंह धामी मारिएको हो, हत्या भएको हो। जयसिंह धामीलाई चाहिँ भारतीय एसएसबी जवानले हत्या गरेको हो, तुइनको तार काटेर उहाँलाई नदीमा खसालेर मारिएको हो। आज चाहिँ न लासको अवस्था न सासको अवस्था। के भन्छ यो सरकार? यो सरकार यति जवाफविहीन, यस्तो गैर जिम्मेवार, वास्तवमा नेपालमा यो पहिलो सरकार यस्तो भयो कि जस्तो लाग्छ आज आएर हेर्दा। यस्तो दूषित राजनीतिको सुरुवात, यति कमजोर राजनीतिको सुरुवात किन भइरहेछ नेपालमा? नेपाली जनताले यति ठुलो परिवर्तन ल्याइसकेपछि पनि नेपाल यति कमजोर हुनुपर्ने, नेपाल राष्ट्र यति कमजोर हुनुपर्छ? मान्छे मारिँदाखेरि सरकारले नदेखेको जस्तो, कान नभए जस्तो, कान छैन सरकारको, सुनिरहेको छैन, देखिन्छ कान सुन्दैन, देखिन्छ आँखा देख्दैन, अनि मुख देखिन्छ बोल्दैन। यस्तो सरकार यति कमजोर, निर्लज्ज यस्तो सरकार देखा पर्यो अध्यक्ष महोदय। यसले केवल चाहिँ एउटा मान्छेको मात्रै हत्या भइराखेको छैन, यो नेपालको मानवताको हत्या, यसलाई कमजोर बनाउने काम र राष्ट्रियतालाई कमजोर बनाउने काम आज भइरहेछ। त्यस कारणले यसमा पनि सरकार मौन छ, निर्लज्ज छ, केही प्रश्न उठाउन सक्दैन, केही चाहिँ समाधान दिन सक्दैन अध्यक्ष महोदय।
बैठकमा कानुनी मन्त्री दिलेन्द्र बडुले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेल्वे विधेयक २०७६लाई फिर्ता गर्न सभाको सहमतिका लागि प्रस्तुत प्रस्तावले स्वीकृत गरेको छ। त्यस्तै बैठकमा दशैंको शुभकामना दिँदै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले जनताका चाहना अनुसार मुलुकलाई सहमतिका साथ नै विकासको बाटोमा अघि बढाउनुपर्ने बताउनुभयो।
नेपालका राजनीतिक दलहरू, आम नेपाली नागरिक जो देश र विदेशमा बसिरहनु भएको छ, उहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पर्व सँगसँगै हामीले देशलाई नेपाली जनताको चाहना अनुसार सहमतिका साथ विकास र प्रगतिको पथमा अगाडि बढाउन संवाद, छलफल, सहमति र जनतालाई केन्द्र भागमा राखेर चल्ने संस्कारको विकास गर्न सकौँ। नेपालको सरकार, नेपाली राजनीतिक दलहरू, जनताहरू, हामी सबैको यसमा ध्यान पुग्नेछ र दशैंपछि हामी फेरि भेट हुँदाखेरि अर्कै उत्साहका साथ भेट्ने वातावरण बनाउन सबैले पहल गरौँ।
राष्ट्रिय सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। भारतीय भूतपूर्व गोर्खा सैनिकहरूको पेन्सन अपडेटको काम धरान स्थित भारतीय सैनिक पेन्सन कार्यालयले उदयपुर जिल्लाको बेलटारमा एक दिने क्याम्पको आयोजना गरेर सम्पन्न गरेको छ। सोमबार उदयपुरमा पेन्सन लिने भारतीय भूतपूर्व सैनिक संख्या लगभग 500 को संख्यामा रहेको भारतीय गोर्खा सैनिक पेन्सन कार्यालय धरानले जनाएको छ। भारतीय भूतपूर्व गोर्खा सैनिकहरूमा पेन्सन पाउने वृद्धि अशक्त महिलाहरूको सहजताको लागि जिल्लामै पुगेर उनीहरूको जीवित प्रमाणपत्र अपडेट गर्ने कार्य गरेको हो। भारतीय भूतपूर्व सैनिकहरूको पेन्सन अफिस नेपालको काठमाडौँ, पोखरा र धरानमा रहेको छ। जिल्ला जिल्लामै पुगेर पेन्सन प्राप्त गर्नेहरूको जीवित प्रमाणपत्र, हकवालाको प्रमाणपत्र अपडेटको कार्य गर्ने कार्यक्रम अनुसार उदयपुरको चौदण्डीगढी नगरपालिकाको बेलटार स्थित भूपू सैनिक भवनमा पुगेर भारतीय भूतपूर्व गोर्खा सैनिक पेन्सन अफिस धरानले जीवित प्रमाणपत्र दिने कार्य सम्पन्न गरेको छ। हरेक वर्ष यसरी नै जीवित प्रमाणपत्र, हकवालाको प्रमाणपत्र अपडेटको कार्य गर्ने गरेको भूतपूर्व गोर्खा सैनिक पेन्सन अफिस धरानले जनाएको छ। यसरी हरेक वर्ष पेन्सन अपडेट गरेर प्रमाणपत्र हस्तान्तरण गर्दा भविष्यमा कुनै समस्या नआउने र पेन्सन प्राप्त गर्नेको हकवाला को हो भन्नेमा समेत समस्या उत्पन्न नहुने भूतपूर्व गोर्खा सैनिक पेन्सन कार्यालय धरानका प्रमुख सहरक्षक सर्जरी मेजर अभिषेक सिंहले बताउनु भएको छ। नेपालीहरूको महान चाड बडा दशैंको पाँचौं दिन सोमबार स्कन्द माता देवीको पूजा आराधना गरी मनाइएको छ। नवरात्रिको 9 दिनसम्म शक्ति स्वरूप दुर्गा भवानीका विभिन्न 9 रूपलाई आराधना गर्ने परम्परा अनुसार सोमबार पाँचौं दिन स्कन्द माताको अर्चना गरिएको हो। सुख, शान्ति तथा मोक्षकी देवी स्कन्द माताको पूजा आराधना विशुद्ध चक्रमा ध्यान गरेर गर्ने गरिन्छ। पौराणिक ग्रन्थीमा स्कन्द माताका विषयमा विभिन्न कथा वर्णन गरिएको छ। पार्वतीको आज्ञालाई स्वीकार गरी सन्त कुमारीले पार्वतीबाट जन्म ग्रहण गरेकाले स्कन्द माता नाम रहन गएको भन्ने कथा पाइन्छ। स्कन्दको अर्थात् सनत कुमार रहेको छ। स्कन्द माताको प्रतिमा लक्षणमा यिनी सिंहसाहनमा बसेकी तथा दुवै हातले कमल पुष्प समाएको पाइन्छ। यो दिन मातालाई केरा चढाउँदा शुभ लाभ हुने मानिन्छ।
दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रका अवसरमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लागेको छ। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको चाप बढेको छ। दशैंको टीकाको दिन नजिकिँदै जाँदा काठमाडौँ छाड्नेहरूको संख्या ह्वात्तै बढेको हो। काठमाडौँबाट बाहिरिनेहरूको चाप बढेसँगै यहाँका मुख्य सडक अस्तव्यस्त भएका छन्। यात्रुले भरिभराउ लामो दूरीका सवारी साधन काठमाडौँबाट छुट्न थाल्दा जाम नै भएको छ। काठमाडौँबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की, बल्खु, कोटेश्वर, बालाजु लगायतका क्षेत्रमा घर फर्किनेहरूको सोमबार बिहानैदेखि ठूलो भिड लागेको छ। शिक्षा, रोजगारी तथा व्यावसायिक कामले घर बाहिर रहेकाहरू दशैंमा आफ्नै गाउँ फर्कने गरेका कारण काठमाडौँबाट बाहिरिनेहरूको भिड बढेको हो। कोरोना महामारीको जोखिमकै बीच पनि मानिसहरू काठमाडौँ उपत्यका लगायतका सहरबाट घर फर्किरहेका छन्। स्वदेश तथा विदेशमा रहेकाहरू घर फिर्ताले आफन्तजनको अनुहार मात्रै होइन, गाउँघर नै उज्यालो बनाउने गर्दछ। लगातार बढेको सुनको भाव सामान्य गिरावट भएको छ। सुन तोलामा 100 रुपियाँले ओह्रालो लागेको हो। छापाला सुन प्रति तोला 90,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी तेजाबी सुन पनि 90,150 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। चाँदीको मूल्य भने वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले उकालो लागेर प्रति तोला 1,180 रुपियाँमा किनबेच हुँदैछ। दशैं अघिको अन्तिम कारोबार दिन नेप्से परिसूचक 23.19 अङ्क घटेर 2639.37 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 5.56 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.39 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.62 अङ्क घटेको छ। यस दिन 219 कम्पनीको 44,462 पटकको कारोबारमा 3 अर्ब 63 करोड 94 लाख 78 हजार रुपियाँ बराबरको 93 लाख 14 हजार किता सेयर खरिद बिक्री भएको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप 785 जनामा कोरोना संक्रमण पुष्टि। प्रमुख प्रतिपक्षको अवरोधकाबीच सरकारले रेल्वे विधेयक 2076 प्रतिनिधि सभाबाट फिर्ता। रुपन्देहीको मोतिपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण भएकाले प्रशासनद्वारा हस्तक्षेप।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.